खड्गप्रसाद ओली जस्तो मानिसलाई म एक सेकेन्ड पनि नेता मान्न सक्दिनँ, किन त्यो अनैतिक हुन्छ। नेपालको आदिवासीहरूलाई मास्नको लागि राखे भन्ने प्रश्नै देखिन्छ।
नमस्कार दर्शकवृन्द, केजीटिभी एनपीमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कुशल किराँती। दर्शकवृन्द, यति बेला देशमा जल्दो बल्दो र विषम परिस्थितिमा देश गुज्रिरहेको छ। विशेष गरी आदिवासी जनजाति एक नम्बर प्रदेशको पहिचानको विरुद्धमा रातारात सुनियोजित ढङ्गले षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ कोशी प्रदेश नामाकरण भइसकेपछि पहिचानवादीहरूको अथवा आदिवासी जनजातिहरूको पहिचान मेटिएको छ। त यसको कोशी प्रदेश खारेज गर र पुनः नामाकरण गर भन्ने नारासहित अहिले पूर्वमा अथवा एक नम्बर प्रदेशमा नारा जुलुससहित आन्दोलन चर्किरहेको छ। यसै सन्दर्भमा एकदमै अग्रज नेता, एकदमै पहिचानवादी र उहाँ एउटा आम नेता मात्रै नभएर उहाँ एउटा दार्शनिक पनि, उहाँको धेरै पुस्तकहरू पनि प्रकाशित भइसकेको छ बजारमा। त आउनुहोस्, आजको एउटा पूर्व मन्त्री पनि हुनुहुन्छ र हामी सबैले चिन्ने साइला दाई, हाम्रो साइला दाई गोपाल किराँती हामीमा आज हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ दाई।
धन्यवाद।
दाई, यहाँलाई कस्तो छ अहिले?
ठिकै छ,
सन्चै हुनुहुन्छ? अब यहाँ त यहाँको जीवन नै राजनीतिक काममा बित्यो। अहिले कति वर्ष पुग्नुहुँदैछ हजुर ठ्याक्कै?
म अहिले 58 वर्षमा हिँड्दैछु।
58 वर्षसम्म तपाईँको जीवनकालै पुरै राजनीतिमा चाहिँ समर्पित रहनुभयो, जीवनमा ठुल्ठुलो सङ्घर्षहरू गर्नुभयो। त ती सङ्घर्षको अगाडि अहिले यो एक नम्बर प्रदेशमा पनि तपाईँ सरिक हुनुहुन्छ। वास्तवमा तपाईँ एउटा पहिचानवादी नेता भनेर हामीले चिनाइराख्नै पर्दैन, सर्वविदितै छ सबैलाई। यो एक नम्बर प्रदेशमा वास्तवमा यो कोशी प्रदेश चाहिँ किन राखेको होला?
पहिचानवादी भन्दा पनि पहिचान पक्षधर कार्यकर्ता भन्नुपर्छ मैले आफूलाई। अब यो किन राखे भन्दाखेरि आदिवासीहरूलाई, नेपालको आदिवासीहरूलाई मास्नको लागि राखे भन्ने प्रश्नै देखिन्छ। हामीले अमेरिकाको इतिहास पढ्न सक्छौँ, त्यहाँका आदिवासीहरूको चिहान युरोपेलीहरू गएर खने र त्यो चिहानमा आदिवासीहरूलाई गाडे र संयुक्त राज्य अमेरिका भन्ने बनाए। संसारमा दादागिरी मचाइराखेका छन्। युक्रेनमा अहिले चाहिँ नि दादागिरी तिनले मचाइरहेछ, नेटो सेटो बनाएर। त्यस्तै अस्ट्रेलियाको इतिहास पढ्नुहुन्छ भने पनि युरोपेलीहरू नै गए अस्ट्रेलियामा कब्जा गरेर चाहिँ आदिवासीहरूको चिहान खनेर तिनलाई गाडे र नेपालमा पनि आदिवासीहरूको चिहान खन्नको निम्ति र त्यहाँ गाड्नको निम्ति कोशी मात्र होइन, गण्डकी, कर्णाली, बागमती अनेक नाम चाहिँ जो राखेका छन् त्यसलाई हामी त मण्डले प्रदेश भन्छौँ। र कोशी, गण्डकी, कर्णाली, बागमती, लुम्बिनी, सुदूरपश्चिम नामाकरण गर्नको लागि हामीले 10 वर्षको जनयुद्ध लडेका थिएनौँ, जनआन्दोलन लडेका थिएनौँ र अरू न्यायपूर्ण आन्दोलन पनि लडेका थिएनौँ। त्यसकारणले अब समग्रमा नेपालकै विशेष रूपमा यहाँ जागरण जो पैदा भएको छ, यो एमाले, काङ्ग्रेस, बिग्रेको माओवादी, अदालती माओवादी केन्द्रहरूले जो कोशी प्रदेश मण्डले प्रदेश थोपरे त्यो निर्णय हामी मान्दैनौँ भनेर अरूतिर कमै पूर्वको आदिवासीमा चाहिँ ठुलो जागरण पैदा भएको छ। प्रगतिशीलहरू त्यसमा नजिक हुँदैछन्। यसले एउटा यो पहिचान आन्दोलनमा, जसलाई हामी पहिला जातीय मुक्ति आन्दोलन अथवा आन्तरिक राष्ट्रिय मुक्ति आन्दोलन भन्ने गर्दथ्यौँ, पछि यसलाई पहिचानको आन्दोलन भन्नुपर्छ भनियो। यो पनि यो शब्दमा आपत्ति छैन, ठिकै छ। यो पहिचान आन्दोलनको केन्द्र पूर्वी नेपाल बन्दैछ। यसो हुनाले पूर्वी नेपालका आदिवासीहरू, प्रगतिशीलहरू जागरुक छन्, सचेत छन् भन्ने सन्देश गइराखेको छ।
अब यहाँ पहिचानवादी नेता हो, अब आफूलाई कार्यकर्ता पनि भन्नुभयो। हुन त वास्तवमा ठुलो मान्छेले आफूलाई म कहिले ठुलो पनि भन्दैन, यो वास्तवमा यो नै महानता हो। त जस्तो कि हिजो तपाईँको सहकर्मी प्रचण्ड होइन, तपाईँले एक खालको आफ्नो इतिहासको अलिकति भन्नु त अब धेरै लामो नकोट्याउन खोजेको त होइन, जस्तो किराँत वर्कर्स पार्टी, खम्बुवान लगायत विभिन्न पार्टीहरू चलाउनु भयो र चाहिँ नुनथलामा तपाईँहरूले युद्ध पनि गरेको हामीलाई पनि जानकारी छ। ती सबै तपाईँहरूको सशक्त चाहिँ तपाईँको गतिविधि देखेपछि प्रचण्डले तपाईँसँग पार्टी एकता गर्यो, तपाईँसँग सहकार्य गर्यो। तर पछिल्लो समय तपाईँ मन्त्री पनि बन्नुभयो, मन्त्री हुँदाखेरि राम्रो काम पनि गर्नुभयो, जस्तो चाहिँ नेपालको पशुपति मन्दिरमा भारतीय चाहिँ पुजारीलाई हटाउनु भयो, अर्को त्यसको सँगसँगै मन्दिरमा जुन भेटी छ त्यो चाहिँ दुरुपयोग भइरहेको थियो, त्यो राज्य कोषमा जम्मा गर्ने सिस्टम बसाउनु, यस्तो ऐतिहासिक यस्तो राम्रो काम गर्नुभयो र पनि तपाईँलाई माओवादी पार्टीबाट अथवा तपाईँ बाहिरिनु भयो अथवा उहाँहरूले बाहिर गरे, यो अलिकति कन्फ्युज छ नेपाली जनता, अलिकति तपाईँले बुझाइदिनु न।
यो विचारधारा र कार्यदिशामा आधारित राजनीति गर्ने कार्यकर्ता हो म भनौँ। विचारधारा र यो राजनीतिक कार्यदिशा, क्रान्तिकारी जनपक्षीय विचार र कार्यदिशा प्रचण्डहरूले त्यागेर एमालेतर्फ जानुभयो 74 सालमा, हामी गएनौँ भएको यो हो। अब पहिलाको सन्दर्भमा चाहिँ हामीले सशस्त्र आन्दोलन गर्दै थियौँ। गर्ने क्रममा अब तपाईँलाई भनिहालौँ, हुने खाने राईहरूले साथ दिएनन्, रमिता हेरेर बसे।
हो
त्यसो हुनाले हामीलाई कठिनाइ परिराखेको थियो एउटा। अब त्यही सिलसिलामा प्रचण्डहरूलाई अथवा तत्कालीन माओवादीलाई हामी जतिको वैचारिक राजनीतिक चेतना स्तर उठेको र क्षमता भएको मानिस पूर्वमा उहाँहरूलाई चाहिँ प्राप्त भइराखेको थिएन।
हो
त्यसो हुनाले अब किराँत गणराज्य निर्माणको नीतिमा हामी सहमत भयौँ। 2060 साल असार 30 गते झापाको सुरुङ्गामा हामीले निर्णय गऱ्यौँ। गरिसकेपछि हाम्रो आवश्यकता अथवा स्वार्थ मिल्यो, हामी लाग्यौँ। 15 वर्ष प्रचण्ड अध्यक्ष रहेको केन्द्रीय समितिमा मैले काम गरेँ। पहिला केन्द्रीय सदस्य अनि पोलिट ब्युरो सदस्य। 71 सालमा विराटनगरमा राष्ट्रिय सम्मेलन भयो र त्यो सम्मेलनमा निर्वाचन मार्फत नै म स्थायी समितिको सदस्य पनि बने। व्यक्तिगत रूपले भन्ने हो, सुधारवादी राजनीति, संसदवादी राजनीति गर्ने हो भनेदेखि त्यो पर्याप्त पुगिसरी आउने त्यहाँ हुन्थ्यो। सरकारी झन्डा जति चाह्यो त्यति अब फहराएर हिँड्न पाउने हो।
प्राप्त हुन्छ। हो हो
तर त्यसको निम्ति यो गोपाल किराँती राजनीतिमा लागेको होइन।
हो त हुन्छ ठुलो।
58 वर्ष पुग्यो, यो हिँड्दैछ कि म 18 वर्षको उमेरदेखि 40 साल मङ्सिरदेखि क्रान्ति गर्नुपर्छ भन्ने प्रतिबद्धतासहित म अगाडि बढेँ। त्यो पञ्चायतकाल थियो, धेरै मान्छे बोल्न चाहँदैनथे। त्यो क्रान्ति चाहिँ राजनीतिक विषयले गरिँदो रहेछ भनेर त्यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ देश, जनता, वर्ग र समुदायप्रतिको जुन प्रतिबद्धता हो, एक्लै भए पनि छोड्नु हुँदैन भनेर चाहिँ हामी एकदम प्रतिबद्ध छौँ र यो प्रतिबद्धता आजीवन रूपले जारी छ।
हो हो लागि परिराख्नु भएको छ, लागिराख्नु भएको छ।
अब 58 वर्ष पुग्यो। अब मोहन विक्रम सिंहले क्रान्ति नगरे पनि एकजना हाम्रो देशको ठुलो व्यक्तित्व हो, उहाँसँग त तुलना हुन सक्दैन।
हो हो
तर फेरि थुप्रै मानिसहरूभन्दा हामी पनि अब प्रौढ भइसकियो, तैपनि प्रौढ भएपछि झन् अनुभव बढ्दा हुन्छ।
हो
त्यो अनुभव कसरी चाहिँ नि प्रयोग गरेर यो पहिचान आन्दोलनलाई सुदृढ गर्नेतर्फ चाहिँ नि हामी सोचिराखेका छौँ।
हो हो एकदमै। अनि जस्तो तपाईँ चाहिँ साँच्चै एउटा चाहिँ आफ्नो पहिचान, आफ्नो हकितको लागि निरन्तर त्याग तपस्या गर्ने एउटा महान नेता भनेर हामीले चिन्नुपर्छ। तर तपाईँसँगै राजनीति सिकेको, तपाईँसँग स्कुलिङ भएका केही तपाईँको कार्यकर्ताहरू अहिले राज्य सत्ता नै पुगेको छ, नाम लिउँ या नलिउँ होइन, केही तपाईँसँगै हिँडेको व्यक्तिहरू, तपाईँले स्कुलिङ गरेको व्यक्तिहरू अहिले राज्य सत्तामा पुगेका छन् अथवा माओवादी केन्द्रको केन्द्रीय तहमा पुगेका छन्। यो चाहिँ किन यस्तो भयो? तपाईँले स्कुलिङ गरेको मान्छेले तपाईँलाई नै साथ नदिएको जस्तो हो कि यस्तो बाहिरबाट देखिन्छ क्या?
पहिला हामी माओवादी थियौँ, एकै ठाउँमा थियो। त्यता जाने साथीहरू खाओवादी भए। अब विचार र प्रतिबद्धताको दृष्टिले म माओवादी नै छु। अब उहाँहरू माओवादी खाओवादी हुनुभयो, अब हामी चाहिँ अब माओवादी छौँ, त्यसो हुनाले हामी एक ठाउँमा भएनौँ। त त्यस्तो शिक्षा प्रशिक्षण चाहिँ अब हामीले दिएको होइन। अब झिनो एउटा चाहिँ नि अब मूल्याङ्कन गर्दाखेरि अब मैले आफ्नो नेतृत्वमा प्रशिक्षित गरेका मानिसहरू विभिन्न ठाउँमा दलाल पुँजीवादी सत्ताको सेवा गर्दै त्यहाँ पुगेका छन्। अब नीतिगत परिवर्तन तिनले केही पनि गर्न सक्दैनन्, हल्ला खल्ला गर्ने हो। त्यसो हुनाले अब मलाई त त्यस्तो लागिरहेको छैन। कैयौँले होइन तपाईँको मातहतको कार्यकर्ता त मन्त्री भए, सांसद भए, नेता भए, अथवा हुन् त अब त्यो हुनैपर्छ भनेर राजनीतिमा ल्याएको हो।
तर तिनीहरू मन्त्री सांसद अथवा भएर के गरे त जनताको लागि? अथवा हिजो चाहिँ नि आदिवासी जनजाति अथवा भनौँ न विशेष गरी किराँतीहरूको लागि केही गर्छु भन्ने नेताहरू छ, त्यो किराँती समुदायको लागि केही गर्छु भन्नेले केही गरेका छन् तपाईँले देख्नु भएको छ?
प्रज्ञा प्रतिष्ठानमा केहीलाई जागिर दिलाए, त्यसलाई राई बलात्कारको प्रज्ञा प्रतिष्ठान भनेर मैले लेखिसकेको छु। किनभनेदेखि बाहुनले मात्रै खायो भन्ने अनि अर्कोले पनि पाउँदा जम्मै आफूले खाने, आफूले मात्रै खाने, त्यसको निम्ति हामी लडेका होइनौँ।
त्यसले चाहिँ नि के भनेदेखि राई समुदायलाई चाहिँ आदिवासी समुदायबाट चाहिँ नि कटाउँछ, यिनीहरू त बाहुन हुन् भनेर चाहिँ त्यो छिची धुरधुरको स्थिति पैदा गर्छ, त्यो उनीहरूको कुरा हो।
हो हो
त यतापट्टिको हकमा चाहिँ अब के गरे त भन्दाखेरि त्यस्तो गरेको केही पनि देखिँदैन र त्यो त उनीहरूले जान्नुपर्छ, उनीहरूले सोच्नुपर्छ र तपाईँको भेट हुँदाखेरि तपाईँले उनीहरूलाई सोध्नुपर्छ तिमीले के गर्यौ भनेर चाहिँ नि सोध्नुपर्छ।
हो हजुर
अब मलाई लाग्छ अब त्यहाँ जो जो हुनुहुन्छ साथीहरू उहाँहरूले अब यो पहिचानको सवालमा मान्छे परिवर्तन हुन्छ, फेरि गलत मान्छे असल, असल मान्छे गलत हुन पनि सक्छ, तर अहिलेको रवैया हेर्दा दब्बुपन।
हो
त्यसै हुनाले अब 74 सालमा खास गरी माओवादको सिद्धान्त र पहिचान मुद्दा त्यो स्थायी समिति बैठकमा भनियो, एक सेकेन्ड पनि मैले छोड्न मिल्दैन, यहाँ बलिदान भएको छ हिजो, र यो फेरि करोडौँ जनताको मुद्दा हो नेपालमा।
हो
अर्को चाहिँ खड्गप्रसाद ओली जस्तो मानिसलाई म एक सेकेन्ड पनि नेता मान्न सक्दिनँ, किन त्यो अनैतिक हुन्छ भनेर गइएन।
हो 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 हो
उहाँहरू जानुभयो, जाँदाखेरि चाहिँ के भनियो भनेदेखि अब प्रचण्ड नेतृत्वको माओवादी पार्टीमा के देखियो, 74मा लेख्यो के देखियो भनेदेखि चाहिँ जुम्रे अवसरवादी र लिखे अवसरवादीहरू छन्। त जुम्रे अवसरवादी भनेको के हो भने पार्टीलाई पौष्टिक आहार नदिने, खालि पार्टीको रगत मात्रै चुस्ने। अर्को लिखा छ, लिखाले पनि त्यही होला। त्यही जुम्रे र लिखे अवसरवादीहरू मध्येमा एउटा ती साथीहरू पर्छन्।